आज हामी चाहिँ के गरिरहेको छौँ, फर्स्ट सेट गरिरहेको छौँ, जुन कि सुरुपल्ट चाहिँ सिई भएको थियो भने त्यतिखेर यो सेट हामीलाई सोधेको थियो है। बुझ्नुभयो? ल, अब चाहिँ पहिला हामी टपिक लेख्दै र चाहिँ कुन टपिकबाट कति, किनभने हामीले चाहिँ पहिला सबै इयरको एमबिबिएस बिडिएस सुन्नुहोस्, हाम्रो पहिलो टार्गेट के हो, पिवाइक्यू गर्ने र पहिला मैले एमबिबिएस को सकाउँछु, एमबिबिएस को सकेपछि त्यसपछि बिडिएस को पनि सकाउँछु। यदि अझै तपाईँहरू कहाँ छ भने कुनै सेट बिएससी नर्सिङहरूको छ, केहीको छ भने मलाई सेट पठाउनु, म क्वाड गराइहाल्छु है। ल, म कहाँ अहिलेसम्म एमबिबिएस र बिडिएसको क्वेसन छ त, त्यही भएर मैले स्टार्ट गरिरहेको छु। फर्स्टपल्ट चाहिँ कहाँबाट, एमबिबिएसको फर्स्ट सेट जुन सुरुपल्ट सिई भएको थियो त्यहाँबाट स्टार्ट गरिरहेको छु। हुन्छ? ल, अब हामी स्टार्ट गरिहाल्छौँ। ल हेर्नुहोस् त, अब चाहिँ फर्स्ट क्वेसन हाम्रो यो रहेको छ। एन्सर कोही भन्दैन, एन्सर आयो भने लाइभमा कमेन्ट गर्दा हुन्छ, तर नबोल्नु। ल हेर्नुहोस्, फर्स्ट क्वेसन हाम्रो यो हो। सबभन्दा पहिला कुरा यो हो कि यो क्वेसन चाहिँ बाबु कुन टपिकबाट लिएको छ, त्यो टपिक लेख्दै जाऊँ हामी। ल भन्नुहोस् त, यो क्वेसन कुन टपिकबाट हो भन्नुहोस् त मलाई। के यो क्वेसन भनेको हाम्रो सिरिज टपिकबाट हो कि होइन भन्नुहोस्? हो? खोइ बोल्नु भएन तपाईँहरू। के यो क्वेसन हाम्रो सिरिज टपिकबाट हो? ल भन्नुहोस्, सिरिजको कुन सिरिजबाट हो? नम्बर सिरिजबाट हो। कुनबाट? नम्बर सिरिजबाट हो। त्यो पनि चाहिँ हामी लेख्दै जान्छौँ है, नम्बर सिरिजबाट क्वेसन हो। त ल हेर्नुहोस्, अब सिरिजको कुरा आउँदाखेरि बाबु सबभन्दा पहिला के हुन्छ हाम्रो चाहिँ, अलिकति थ्योरी म चाहिँ भनिदिइरहेको छु यता साइडमा चाहिँ। पहिला के हुन्छ, सिरिजको क्वेसन आयो भने सबभन्दा पहिला तपाईँहरूको मनमा के आउँछ कि डिफरेन्स हेर्ने। के हेर्ने? डिफरेन्स हेर्ने है। फर्स्ट टर्म र सेकेन्ड टर्मको बिचको के गर्ने? डिफरेन्स हेर्ने। के हेर्ने? डिफरेन्स हेर्ने। अब यदि कमन डिफरेन्स छ भने ठिक छ, छैन भने हामीले अर्को कुरा सोध्छौँ। के सोध्छौँ त्यसपछि चाहिँ, अब यो अगाडिकोबाट यो सेकेन्ड टर्म कसरी आएको छ। जब जस्तै मैले अहिले सुरुमै चाहिँ डिफरेन्स हेरेँ भने अहिले त डिफरेन्स त कमन हुँदैन। ल भन्नुहोस् मलाई, 6 र 13 को बिचको डिफरेन्स कति? मलाई भन्नुहोस् त, कति हुन्छ 6 र 13 को बिचको डिफरेन्स भन्नुहोस्? 6 र 13 को बिचको डिफरेन्स कति हुन्छ?
7।
ल 7 हुन्छ। त 7 भयो। ल भन, अब अझै मलाई भन्नुहोस् त, 13 र 32 को बिचको डिफरेन्स, 13 र 32 को बिचको डिफरेन्स कति भन्नुहोस्, कति आउँछ?
19।
के 13 आयो। त ल भन त, कुनै एउटा सिक्वेन्समा गइरहेको छ? छैन। त अब गइरहेको छैन भने अब हामीले के गर्ने हो कि एउटा कुरा सुन्नुहोस्, जहिले पनि यदि तपाईँहरूलाई गाह्रो लाग्यो भने र तपाईँहरूले जहिले पनि के गर्नुहोस्, एउटा कुरा थाहा राख्नुहोला, जब गाह्रो सिरिज आयो भने तपाईँले याद गर्नुहोला square number plus minus x, के square number plus minus x, square number plus minus x। मैले यहाँ लेखिदिएँ स्क्वायर नम्बर सर्टकटमा है, स्क्वायर नत्र अलि यतै लेखौँ ल पख, square number plus minus x थाहा राख्नु होला। कन्सेप्ट के सुन्नुहोस्, कन्सेप्टमा सिरिजवाला क्वेसन आयो, अलिकति थोरै पनि गाह्रो लाग्न थाल्यो तपाईँहरूलाई भने चाहिँ याद राख्नु होला स्क्वायर नम्बर के, square number plus minus x, या त्यहाँबाट मिलेन भने हामीले थाहा राख्छौँ cube number plus minus x। यो चाहिँ एकदम थाहा राख्नु होला तपाईँहरूले, यो चाहिँ की पोइन्ट हो। अब हेर्नुहोस् त, म अब स्क्वायर नम्बर यो लगाइरहेको छु रुल। ल हेर्नुहोस् त, यो 6लाई बाबु तपाईँले के 1 को स्क्वायर प्लस 5 भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन भन्नु? सरी, 1 को क्युब प्लस 5 भन्न पाइन्छ? स्क्वायरबाट लिनुभयो भने ल मानौ मैले स्क्वायर लिएँ सर, त 1 को स्क्वायर, ल हेर्नुहोस् त, 1 को स्क्वायर प्लस 5 लेखेँ, ल ठिक छ, 1 को स्क्वायर प्लस 5 भनेको 6 हो, ठिक छ। तर 2 को स्क्वायर प्लस 5 भनेको कति हो? ल भन त, 4 7 कति हुन्छ? 11। मिल्छ? मिल्दैन। त यसको मतलब मैले स्क्वायर नम्बरवाला एप्लाई गर्न पाउँदिनँ। अब आयो के? क्युब नम्बरवाला। के वाला आयो? क्युब नम्बरवाला आयो। ल भन्नुहोस् अहिले बाबु मलाई भन त, 1 को क्युब प्लस 5 भनेको कति हुन्छ? सर 1 प्लस 5 भनेको कति आयो बाबु? 6 आयो। ल अब त्यस्तै भन्नुहोस्, 2 को क्युब प्लस 5 भनेको कति आउँछ बाबु भन त मलाई? 2 8 प्लस कति? 8 प्लस 5 भनेको कति हुन्छ?
13 हुन्छ। 8 प्लस 5 भनेको 13 हुन्छ, ठिक छ। ल अब मलाई भन्नुहोस्, 3 को क्युब प्लस 5 कति हुन्छ? 27 प्लस 5 भनेको कति हुन्छ? ल मलाई भन्नुहोस् कति हुन्छ? 32 हुन्छ। ल अब मलाई भन्नुहोस्, 4 को क्युब प्लस 5 कति हुन्छ? 64 प्लस 5 भनेको कति हुन्छ? 69 हुन्छ। ल अहिले एन्सर टिक नगरौँ, अगाडि बढौँ अझै। ल हेर्नुहोस्, सिमिलरली अब मलाई भन्नुहोस् त, 5 को क्युब प्लस 5 कति हुन्छ? 125 प्लस 5 भनेको 130 हुन्छ। ल भन्नुहोस्, के हाम्रो यो सिक्वेन्स मिल्यो कि मिलेन? भन्नुहोस् त मलाई, मिल्यो कि मिलेन?
मिल्यो। मिल्यो।
त मिल्यो। त अब यहाँबाट हामीले के भन्न सक्छौँ सर? यसको एन्सर भनेको 69 हुन्छ। 69 is the correct answer, option number B हो कि होइन? त मैले के भने, यदि सिरिजको क्वेसन आयो, यदि थोरै पनि कम्प्लेक्स लाग्यो भने हामीले के गरिहाल्छौँ बाबु? जहिले पनि square number plus minus x या कि cube number plus minus x. Square number तपाईँलाई, स्क्वायर नम्बर जहिले पनि तपाईँलाई कहाँदेखि कहाँसम्मको थाहा हुनु पर्यो। कम्प्लेक्स क्वेसन बनायो भने तपाईँहरूलाई कमसे कम 1 टु 20 मिनिमम थाहा हुनु पर्यो। 1 टु 20 सम्मको सबै नम्बरको स्क्वायर तपाईँहरूलाई थाहा हुनु पर्यो। क्युब नम्बरको कुरा गर्नुहुन्छ भने क्युब नम्बर कमसे कम 1 टु 12 देखि 15 नै मानौँ, 15 सम्मको क्युब नम्बर थाहा हुनु पर्यो। भनेको 1 को क्युब कति, 2 को क्युब कति, 3 को कति, यो सबै थाहा हुनुपर्छ तपाईँहरूलाई। त के बुझ्नुभयो? त अहिले हाम्रो यो सिरिजबाट क्वेसन सोधेको थियो, जसमा हाम्रो कन्सेप्ट के लाग्यो? क्युब नम्बर प्लस 5 वाला कन्सेप्ट लाग्यो, हो कि होइन? गर्न सकिन्छ? ल अब हामी अर्को क्वेसनतिर लाग्दैछौँ। अर्को क्वेसन बाबु के हो त्यो हेर्नुहोस्। अब हामीले हेर्छौँ। ल हेर्नुहोस् अर्को क्वेसन के हो हाम्रो। ल हेर त के हो यो क्वेसन हो। ल हेर्नुहोस्, ल मलाई एउटा कुरा भन्नु त, यो क्वेसन के भन्यो हेर त, how many balls should be removed at minimum भनेको सबभन्दा कम से कम मैले कतिवटा बललाई रिमुभ गर्छु, हो कि होइन? To transfer figure 1 into figure 2, figure 1बाट figure 2मा transfer गर्नको लागि मिनिमम मैले कतिवटा, मलाई एउटा कुरा भन्नुहोस्, यो क्वेसन चाहिँ कुन च्याप्टरमा पर्छ? ल भन मलाई पहिला, कुन च्याप्टरमा लिन पाइन्छ? ल भन त, कुनै च्याप्टरमा यो पढाइ हुन्छ? भन।
छैन यस्तो च्याप्टरै।
हो, च्याप्टरको नामै छैन। यो भनेको बाबु लिन इन्क्लुड गर्न पाइयो भने अर्थमेटिक रिजनिङमा लिन पाइन्छ। केमा लिन पाइन्छ? अर्थमेटिक रिजनिङमा है, अर्थमेटिक रिजनिङमा लिन पाइन्छ। अर्थमेटिक रिजनिङ है, रिजनिङमा लिन पाइन्छ, अर्थमेटिक रिजनिङ। ल अब हेर्नुहोस् यो कसरी गर्ने। तपाईँहरूलाई के लाग्दैछ एन्सर यसको भन्नुहोस् त मलाई एकपल्ट। ल मैले चाहिँ सिम्पली बललाई लेखेर नम्बरिङ गरिरहेको छु। ल सिम्पल मैले यहाँ तल कति अलिकति सर्कल यहाँ यहीँ गरिरहेको छु। ल हेर त, सेम एउटा चाहिँ यस्तो बल छ, त्यस्तै यहीलाई कपी गरिहालौँ, कतिपल्ट कोर्छौँ, हो कि होइन? ल थोरै ठुलो पारौँ कि क्या हो, थोरै ठुलो पारिहालौँ, यो चाहिँ मिल्दैन, अलिकति ठुलो पारौँ किन। ल ठिक छ। अब मैले चाहिँ यसलाई के गरेँ, कपी गरेँ। ल हेर्नुहोस्, सुरुमा हाम्रो कतिवटा बल छ? चारवटा बल छ है, चारवटा बल छ। 1 2, ल हेर 3 4, चारवटा सुरुमा बल छ। फिगर ए बनाइरहेको छु। अर्कोमा चाहिँ कतिवटा बल छ बाबु? तीनवटा, 1 2 तीनवटा। अनि त्यसपछि कतिवटा छ? दुईवटा, र त 1 त्यसपछि 2, दुईवटा। त्यसपछि कतिवटा छ हाम्रो? एउटा। त ल हेर, मैले अहिले के गरिदिरहेको छु तपाईँहरूलाई, यो बलहरूलाई जतिलाई छ नि, किनभने तपाईँहरूलाई त मुभ गराएर हेराउनु पर्छ मलाई, त मैले के गरिदिरहेको छु बाबु, नम्बरिङ गरिदिरहेको छु, हुन्छ? त ल हेर्नुहोस्, मैले नम्बरिङ गरिदिएँ तपाईँहरूलाई बललाई, तपाईँहरूको बललाई 1 2 3, हो कि होइन? त्यस्तै हेर्नुहोस् 4 5 6, यो 7, यो 8, यो 9, यो 10, हामीसँग 10वटा बल छ, ठिक छ? त अब यो बललाई कसरी मुभ गराउने? ल सुन्नुहोस्, अहिले कोही एन्सर भन्दैन। ल हेर, मैले चाहिँ के गरेँ, यतातिर ल्याएँ है। म यसैलाई कपी गरिदिइरहेको छु, तपाईँहरू बुझ्नुहुन्छ है। मैले यसैलाई कपी गरिरहेको छु। ल सुन्नुहोस्, किनभने मलाई लेख्न सजिलो हुन्छ। ल हेर्नुहोस् त, अब मैले चाहिँ यो बललाई यहाँ राखेको छु बाबु। हेर हेर, मानौ मैले यसलाई अलिकति थोरै सानो गरेँ तपाईँहरूलाई बुझाउनको लागि, हेरिन्छ नि यत्रोसम्म? ल सुन्नुहोस्, अब म अहिले के गरिरहेको छु बाबु, यो जुन 7 नम्बरको बल छ नि, हेर त एकदम कन्सेप्ट चलिएर, 7 नम्बरको बललाई म 2 नम्बरको बलको साइडमा ल्याइरहेको छु। हेर, यो 7 नम्बरको बललाई म 2 नम्बरको बलको साइडमा ल्याइरहेको छु, 7 नम्बरको बललाई। त के त्यस्तै बाबु मैले यो 10 नम्बरको बललाई पनि 2 वालाको रोमा ल्याउन पाउँछु यहाँ 2को नजिकमा? त ल हेर त, मैले 7 नम्बरको बललाई 2को नजिकमा ल्याएँ, ल्याएँ बाबु, हेर त। ल त्यस्तै 10 नम्बरको बललाई पनि मैले के गरेँ, यहाँ ल्याएँ। यहाँसम्म कम्प्लिट। कतिवटा बल अहिलेसम्म ट्रान्सफर भयो बाबु भन त मलाई? अहिलेसम्म हामीले कतिवटा बललाई मुभ गरायो ल भन्नुहोस् मलाई। अहिले हामीले कतिवटा बललाई मुभ गरायो भन्नुहोस्?
दुईटा।
दुईटा बल मुभ भयो हो कि होइन?
दुईटा।
त ल अब अगाडि बढौँ। हेर, अब चाहिँ अब हामीले फेरि यो फर्ममा के गरिरहेछौँ, यसैलाई म कपी गरेर यहाँ तल लेख्न पाइन्छ थोरै थोरै, यसलाई माथि गरौँ पहिला, यतिलाई थोरै माथि, किनभने यसैमा अटाउन खोजिरहेको छु। ल म ल सुन, अब यसलाई मैले फेरि सानो पारेँ ल, किनभने मलाई फिगर 2 जस्तो बनाउनु छ है बाबु। ल हेर, मैले यहाँ लेखेँ, यहाँ लेखेँ, थोरै बुझिन्छ कि बुझिँदैन? बुझिन्छ? बुझिन्छ कि बुझिँदैन भन त, कि अर्को स्लाइड युज गरौँ भन?
अर्को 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 अर्को।
अर्को, ल ठिकै छ, ल ठिक छ, अर्कै स्लाइड युज गरौँ। ल भन, अहिले यहाँसम्म त बुझ्नुभयो नि। जब अर्कै स्लाइड युज गर्छौँ भने हामी बाबु यसलाई तलै राखिहालौँ। ल भयो। ल म यसलाई चाहिँ कपी गरेर अर्को स्लाइडतिर ल्याउँदैछु। ल तपाईँलाई बनाउनु पर्नेछ फिगर 2 जस्तो है, फिगर 2 हेरिहाल्नुहोस् तपाईँ। ल ल अब मलाई भन, सरी सरी सरी, कस्तो भयो यार। ल ठिक छ, अर्को स्लाइड कसरी युज गर्ने, पख बिचमा ल्याउनलाई। ल अहिले अलिकति गाह्रो पर्छ है बाबु, गाह्रो पर्छ, त्यही भएर अलिकति नगरौँ। सेलेक्ट this गयो, डन, क्लोज। ल सुन, अहिले अलिकति गाह्रो परिरहेछ, मैले यहाँ साइडमा राखिदिइरहेको छु। ल यहाँ राखिदिएँ बुझ्नको लागि तपाईँहरूलाई। के भयो यार फेरि। ल अब यसैले कपी गरौँ। अहिले चाहिँ मैले यहाँ राखिदिएँ तपाईँहरू बुझ्नको लागि तपाईँहरूलाई। ल भन्नुहोस्, यहाँ त अलिकति हेरिन्छ नि, हेरिन्छ? ल अहिले हेर, अहिले हामीले यहाँबाट यहाँ ट्रान्सफर गर्यौँ, तर अब हामीले यताबाट यता ल्याइरहेको छौँ बाबु है, यता हेर त। तर अहिले म पहिला 2 जस्तो फोटो बनाउँछु। 2 जस्तो फोटो बनाउनको लागि मलाई के गर्नुपर्छ, यी 2 जस्तो बनेकै छ। ल अब मलाई यदि यसलाई चाहिँ सेकेन्ड फोटो जस्तो बनाउनु छ, अहिलेसम्म हामीले कतिवटा बल ट्रान्सफर गर्यौँ बाबु भन त? अहिलेसम्ममा हामीले कतिवटा बललाई मुभ गरायो ल भन्नुहोस्? दुईवटा। तर मलाई सेकेन्ड फिगर जस्तो बनाउनु पर्ने छ भने अब तपाईँले एउटा कुरा सोच्नुहोस् त, यो मैले 1 नम्बरको बललाई हेर, यो 1 नम्बरको बललाई मैले यहाँबाट हेर त, रातो कलर मैले युज गरेँ यहाँ, यो 1 नम्बरको बललाई यो टपमा लगिदिन्छु, हुन्छ?
दुईवटा।
हुन्छ कि हुँदैन? तल हेर त, मैले यो 1 नम्बरको बललाई अब टपमा लगिदिएँ, यहाँ हेर टपमा, के मेरो सेम 2 जस्तो फिगर बन्यो कि बनेन? बन्यो? बन्यो कि बनेन भन्नुहोस्?
बन्यो सर।
बन्यो। त अहिले हामीले मिनिमम कतिवटा बललाई मुभ गरायो ल भन्नुहोस्? कतिवटा बललाई मुभ गरायो भन?
तिनटा।
तिनवटा। त हाम्रो मिनिमम नम्बर अफ बलको लागि एन्सर के जान्छ? 3 is the correct answer. त सुरुमा केही गरिनँ मैले, यो यताको यो माथिको बललाई सेकेन्ड रोमा ल्याइदिएँ, यहाँको पनि यहाँ तलतिर ल्याइदिएँ। अब मेरो फोटो यो के भयो, यतातिर आइसक्यो, त यता दुईवटा बल मेटियो। अब हेर त, यो रोमा चारवटा भयो, यहाँ तिनवटा, यहाँ दुईवटा, त 4 3 2। अब एउटा वाला छ भने यो माथिको वालालाई के गरिदिएँ, टपमा लगिदिएँ, त मेरो यस्तो बनिहाल्यो। त मिनिमम मैले कतिवटा बललाई मुभ गराएँ? तिनवटा बललाई मुभ गराएँ। त त्यही भएर हाम्रो एन्सर के जान्छ? 3 is the correct answer, हो कि होइन? ल अब अर्को क्वेसनतिर जाँदा हुन्छ भन्नुहोस् त मलाई, हुन्छ कि हुँदैन? ल ल अब हेर्नुहोस् त यो क्वेसन, यो क्वेसन मलाई भन बाबु, यो कुन च्याप्टरको क्वेसन हो पहिला त्यो भन्नुहोस् मलाई, कुन च्याप्टरको क्वेसन हो?
हुन्छ सर।
के बाबु यो कोडिङ डिकोडिङको क्वेसन हो?
हो।
हो, कोडिङ एन्ड डिकोडिङको क्वेसन हो, डिकोडिङ, कोडिङ एन्ड डिकोडिङको क्वेसन हो।
हो सर।
च्याप्टरको नाम लेख्दै जाने हो हामी।
कोडिङ एन्ड डिकोडिङ हो। ल भन, मैले चाहिँ तपाईँहरूलाई भनेको छु, जब कोडिङ डिकोडिङको क्वेसन आउँछ भने धेरै पहिला नसोच्नु होला, जे दिएको छ पहिला त्यसलाई नम्बरिङ गर्छौ। ल हेर, अहिले कोभिडलाई चाहिँ 19ले गरेको छ भने मलाई भन्यो EQXKF21, यसलाई कोड केले गरेको छ कोभिडलाई? EQXKF21 भने मलाई SARS2लाई केले कोड गर्छ? यही क्वेसन सोध्यो। ल ठिक छ, त म पहिला जे दिएको छ त्यो लेख्छु। हेर, COVID covid र 19 लेखेको छ। यसलाई चाहिँ अहिले कोड गरेको छ बाबु कति? ई, ई पछि क्यू, क्यू पछि एक्स, एक्स पछि के, के, के पछि यफ, यफ पछि कतिले? 21ले। मैले तपाईँहरूलाई के भनेको छु, जब एबिसिडीको क्वेसन आयो भने हामीले पहिला के गर्छौँ कि नम्बरिङ गरिहाल्छौँ, धेरै दिमाग लाउँदैनौँ, नम्बरिङ गर्छौँ। त ल भन बाबु, अहिले चाहिँ यो अहिले हेर त, सी भनेको 3 नम्बर, ओ भनेको कति? 15, यी ज्योतिलाई याद गर। ल TUV 22 हो कि होइन? 9 4, अब यो 19 त भइहाल्यो। ल भन, ई भनेको कति? 5, क्यू भनेको 17, XYZ, x भनेको कति आउँछ भन? एक्स भनेको 24, ल भन के भनेको JK 11, F भनेको 6। ल अब मलाई तपाईँहरूले भन्नुहोस्, यो 3मा कति एड गर्दा 5? +2, 15मा कति एड गर्दा? +2, अब भीमा भनेको 22मा +2, 9मा +2, ल भन डीमा भनेको 4मा +2, यहाँ पनि के गर्यो बाबु? +2, भनेको प्रत्येकमा +2 +2 +2 गरिरहेको छ, हो कि होइन? अब मलाई भन्यो SARS, त मैले यहाँ लेखिहालेँ बाबु, हेर SARS4लाई त मैले पहिला नम्बरिङ गरिहाल्दैछु। त 19, ए भनेको 1, आर भनेको 18, यो 19। ल भन, अब मैले पहिला नम्बर, अब हेर अप्सन पनि हेर्दै जानु होला तपाईँहरूले, के हेर्दै जानु होला? अप्सन पनि हेर्दै जानु होला, अप्सन पनि। ल भन बाबु, 4मा मैले +2 एड गर्छु, सरी 2 हो, SRS 2 हो है, सरी सरी सरी। ल भन SRS 2। ल भन मलाई, 2मा मैले यदि बाबु +2 गरेँ भने मेरो कति हुन्छ? कति हुन्छ बोल्ने? कति हुन्छ 2मा +2 गर्दा?
4।
4 हुन्छ। त मैले अप्सनलाई पनि हेर्दैछु। ल भन त बाबु, मलाई 4 मात्रै भएको अप्सन के सी र ए नम्बर त्यतिकै क्यान्सल हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अब बी र यसमा आऊ। ल भन, 19मा तपाईँले +2 गर्नुभयो भने के हुन्छ? 21। 21 नम्बरमा को पर्छ? यु पर्छ। जब भन त बाबु, यहाँ 19 + 2 is you, त यहाँ पनि के हुन्छ? +2 गर्छौ भने 21, यहाँ पनि के आउँछ? यु नै आउँछ। भनेको अगाडि र पछाडिमा यु। ल हेर त बाबु, के अगाडि र पछाडिमा यु छ, यहाँ पनि यु छ, 4, यसको मतलब सबै निकाल्नु पर्यो अब। त ल भन, 1मा +2 गर्दा कति? +2 गर्दा 3, 3मा को पर्छ? सी, you पछि सी। ल हेर, यु पछि यफ छ, त हाम्रो एन्सर के जान्छ? बी नम्बर जान्छ एन्सर?
बी
हो होइन सर, यो बिचको पनि गर्नुहोस्। त ल भन बाबु, 18मा +2 गर्दा कति आउँछ? 20। 20 नम्बरमा को पर्छ? टी, हो कि होइन? त हाम्रो एन्सर के हुन्छ? UCTU 4 हुन्छ। त हाम्रो एन्सर के भयो? Option number B. मैले तपाईँहरूलाई एबिसिडी पढाउँदा भनिसकेको छु कि कोडिङ डिकोडिङको जहाँ जहाँ तपाईँहरूले एबिसिडीवाला क्वेसन हेर्नुभयो भने पहिला तपाईँले नम्बरिङ गर्नुहोस्। नम्बरिङ गर्नको लागि मैले तपाईँहरूलाई भनिसकेको छु, इनिसियल पोजिसनको लागि मैले सर्टकटमा भनिदिइरहेको छु, इनिसियल पोजिसनको लागि, इनिसियल पोजिसन भनेको के हो? When we move from A to Z, when we move from A to Z, कहाँदेखि कहाँसम्म? ए टु जेडसम्म। जतिखेर ए हुन्छ 1 नम्बर, जेड हुन्छ 26 नम्बर, हो कि होइन? त यसको लागि हामीले याद गर्थ्यौँ EJOTY, के? ई ज्योति, जहाँ ई कति नम्बरमा हुन्छ बाबु भन? 5, J is 10, O is 15, T भनेको कति? 20 र वाइ भनेको कति हुन्छ? 25। र मैले तपाईँहरूलाई भनिसकेको छु रिभर्स पोजिसन, के? रिभर्स पोजिसन। रिभर्स पोजिसन भनेको के हो? When we move from Z to A, when we move from Z to A, कहाँदेखि कहाँसम्म? जेडदेखि एसम्म। त यसलाई के भन्छौँ हामीले? रिभर्स पोजिसन भन्छौँ। जतिखेर जेड कति नम्बरमा हुन्छ? 1 नम्बरमा, ए हुन्छ 26। यो निकाल्नको लागि मैले भनिसकेको छु 27 माइनस कति गर्नु पर्यो? आइपी गर्नु पर्यो।
र तपाईँहरूलाई अपोजिट पेयरहरू पनि पढाइसकेको छु र त्यहाँ चाहिँ मैले धेरै कुराहरू पनि भनिसकेको छु, बिस्तारै बिस्तारै आउँदै गर्छन् है। त मेन कुरा अहिले नम्बरिङ गर्नको लागि यी ज्योति रिभर्स पोजिसनको लागि 27 माइनस आइपी, आइपी थाहा हुनैपर्छ बाबु है। त यसरी चाहिँ हामीले क्वेसन गर्न सक्छौँ। ल अब अर्को क्वेसन ल्याउँदा हुन्छ भन, हुन्छ कि हुँदैन भन्नुहोस्?
हुन्छ सर।
हुन्छ सर।
ल अब हेर्नुहोस् यो क्वेसन आयो। यो क्वेसन के कुनै टपिकमा पढाइ हुन्छ बाबु भन, हुन्छ? मलाई भन्नुहोस्। यसलाई पनि हामीले चाहिँ बाबु लिन सक्छौँ अर्थमेटिक रिजनिङको अन्तर्गत, एआरआइटिएच है, अर्थमेटिक रिजनिङमा, अर्थमेटिक रिजनिङमा लिन पाइन्छ। या भन्न सक्छौँ युनिटरी मेथडहरू पनि यहाँ एप्लाई हुन्छ भनेर युनिटरी मेथड पनि भन्न पाइयो। भनेको मैले यसलाई अर्थमेटिक रिजनिङमा राखिदिएँ। ल हेर अब जे भनेको छ त्यही काम गर्छु। हेर त के भन्यो, a tank's capacity is 770 gallon है। त मलाई भन त बाबु, टोटल क्यापेसिटी अफ ग्यालन कति दिएको छ भन? टोटल क्यापेसिटी अफ ग्यालन कति दिएको छ भन छिटो। टोटल क्यापेसिटी मैले तपाईँहरूलाई बुझाउनको लागि यति लेखिरहेको छु है।
770।
Total capacity of a gallon, ग्यालन्सको कति दिएको छ? 770 दिएको छ। Total capacity भनेको 770 ग्यालन छ, 770 ग्यालन छ। ल भन, यसको मतलब in which 200 gallon is already filled. अब मलाई अलरेडी फिल्ड कति छ? अलरेडी फिल्ड छ हाम्रो कति? 220 ग्यालन छ, 220 ग्यालन छ, सरी 200 ग्यालन छ त म 220 लेखिरहेको छु, 200 ग्यालन छ। ल अब मलाई के भन्यो, how much it will cost to fill the rest if RS 4 for 5 gallon. भनेको अब मलाई भन्यो रेस्ट ग्यालनलाई तपाईँले फिल गर्नुपर्ने छ, रेस्ट जति फिल भएको छैन त्यसलाई। तर के भन्यो मलाई यहाँ कस्ट सोधिहाल्यो, तर यो भनेको छ मैले 5 ग्यालनलाई 4 रुपियाँ लिन्छु। कति रुपियाँ लिन्छु? 4 रुपियाँ। त मलाई भन्नु बाबु इम्पिटी ग्यालन कति छ, जुन हामीलाई भर्नुपर्ने ग्यालन छ भनेको होइन? भन इम्पिटी ग्यालन भन, जुन खाली ग्यालन कति छ भन, सिधै भन के छ इम्पिटी ग्यालन जुन हामीलाई,
500। 570।
530।
सुन इम्पिटी, सुन इम्पिटी कति छ?
570।
डाइरेक्ट खाली भएको इम्पिटी टु बी फिल्ड है, इम्पिटी टु बी फिल्ड या इम्पिटी भनिदेऊ त के लेख्न पाइयो? 770 माइनस 200 भनेको मलाई अहिले भर्नुपर्ने छ जुन खाली ग्यालन छ त्यो भनेको कति छ बाबु? 500 कति 70 ग्यालन छ। यो के छ? भर्नुपर्ने छ भनेको यसलाई अब हामीलाई के गर्नुपर्छ? भर्नुपर्छ। यो 700, यो 570 ग्यालन जुन छ नि यसलाई हामीले भर्नु पर्यो। के गर्नु पर्यो? हामीले भर्नु पर्यो। त्यो भनेको छ के भर्नु पर्यो। अब यो भर्नु पर्यो भने मलाई एउटा कुरा भन त बाबु, मलाई तर यहाँ कस्ट के दियो? RS 4 पर 5 ग्यालन भनेको 5 ग्यालनको मैले 4 रुपियाँ लिन्छु। अब तपाईँहरूलाई थाहा छ मैले पढाइसकेको छु रेसियो प्रोपोर्सनमा। Now according to question ATQ भनेको एकर्डिङ टु क्वेसन मलाई के भनेको छ, मैले बाबु कति लिन्छु, मलाई कस्ट सोध्यो भनेको मलाई के भनेको छ सर 5 ग्यालनको मैले RS 4 लिन्छु, हो कि होइन भन त बाबु? हो कि होइन? तर मलाई भन अहिले चाहिँ 5 ग्यालनको 5 कति लिन्छ? RS 4 लिन्छ भने मलाई अहिले भर्नुपर्ने कति छ बाबु भन त? 570 ग्यालन। ल भन अब मलाई 5मा कतिले मल्टिप्लाई गर्दा 570 भन, 5मा कतिले मल्टिप्लाई गर्दा 570 हुन्छ भन छिटो। मल्टिप्लाई बाई 114 हुन्छ कि हुँदैन? हेर त 100 हुँदैन भने डाइरेक्ट तपाईँहरूलाई त्यस्तो लाग्यो भने के गरिदिने? 570 डिभाइड बाई 5 त के लेख्यो? 5 1 जा 5। ल भन फेरि आयो भने 5 1 जा 5, 2 बच्यो त, सरी यहाँ कति बच्यो? 20 हो कि होइन? 2 बच्यो 20 भयो त 5 4 जा 20 भनेको 114ले मल्टिप्लाई गर्दा हुन्छ। त ल भन यो साइड मल्टिप्लाई बाई 114 त यो साइड पनि मल्टिप्लाई बाई 114। त ल भन अहिले हाम्रो चाहिँ 570 ग्यालनको लागि भर्नको लागि कति रुपियाँ चाहिन्छ? ल भन त 114 इन्टु 4 भनेको कति आउँछ? RS 456। कति आयो? 456। यसको मतलब रेस्ट अफ the ग्यालनलाई भर्नको लागि हामीलाई कति तिर्नुपर्छ? RS 456 तिर्नुपर्छ, हो कि होइन भन? तिर्नुपर्छ? पर्छ कि पर्दैन भन?
पर्छ सर।
हो।
त सिम्पली हेर, युनिटरी मेथड हामीले लगाइहाल्छौँ, केही गर्दैनौँ। पहिला कति, अब तपाईँहरूले इक्जाममा गर्दा कसरी गर्नुहुन्थ्यो त्यो पनि कुरा सिकौँ। सर मलाई 770 ग्यालन छ भनेको क्यापेसिटी, ट्याङ्कको क्यापेसिटी 770 ग्यालन छ, त्यसमध्ये 200 ग्यालन भरिसकेको छु। त बाँकी गर्नको लागि तपाईँले इक्जाम मेथडमा 770 माइनस 200 भनेको मलाई कति भर्नु पर्यो सर? 570 ग्यालन भर्न बाँकी छ, जसमध्ये 4 रुपियाँ लिन्छ 5 ग्यालनको। त 5 ग्यालनको भर्नको लागि आरएस 4, तर रियलमा अहिले भर्नु पर्ने मलाई 570 छ, त 500मा कतिले मल्टिप्लाई गर्दा 570? त सर इन्टु 114, यो साइड मल्टिप्लाई बाई 114, त यो साइड पनि मल्टिप्लाई बाई 114, एन्सर is 456। ल भन, के चाँडै आउँछ कि आउँदैन? कोही एन्सर आउँछ? आउँछ कि आउँदैन भन्नुहोस्।
आउँछ सर, आउँछ।
ल अब अर्को क्वेसन ल हेर, अब अर्को क्वेसन के भनेको छ?
आउँछ सर।
A number contains of two digits whose product is 18. If 27 is added to the number, the number formed have the digits in reverse order. अब जुन नम्बर हुन्छ त्यो रिभर्स भइहाल्छ है। अनि मलाई भन्यो when compare to the original number, ओरिजिनलसम्म अब त्यो नम्बर कुन हो? त मलाई एउटा कुरा भन त, यो चाहिँ कुन टपिकबाट यो क्वेसन लिएको होला त्यो भन। कुन टपिकबाट? नम्बर सिस्टमबाट। कहाँबाट लियो भन? नम्बर सिस्टमबाट लियो यो क्वेसन। सबै टपिकको नाम लेख्दै जानुपर्छ अनि हामीलाई थाहा हुन्छ कुन टपिक कति इम्पोर्टेन्ट छ। त ल हेर, नम्बर सिस्टमबाट लियो। त अब एउटा कुरा भनौँ हामीले, let the two number be चाहिँ त्यो नम्बर बनेको दुईवटा डिजिटलाई मैले मानिदिन सक्छु ए एन्ड बी भन्न, मान्न पाउँछु? भन छिटो। Let two digit be A and B है। Let two digits, the number formed by two digits be, let the number formed by two digits be A and B respectively, A and B respectively. त्यो दुईटा डिजिटलाई मैले के मानिदिएँ बाबु? A and B respectively, A र बी हो है, त्यो मानिदिएँ। सुन एकदम ध्यान दियो। अब मलाई क्वेसनले जे भन्छ त्यही गर्छु। अहिले मलाई भन त, दुईवटा डिजिटको के दियो? हुज प्रोडक्ट is 18। त मैले according to first condition of a question मैले यो लेख्न पाउँछु बाबु, एबी इक्वल टु 18 लेख्न पाइन्छ। नम्बर त एबी हो। अहिले अब मेरो रिक्वायर्ड नम्बर कुन भयो अहिले भन त? नम्बर भनेको एबी भयो, किनभने मैले डिजिटलाई मानेको हो। त मेरो नम्बर भनेको एबी हो कि होइन अहिले?
हजुर।
हो, यो दुईटा डिजिटबाट बनेको नम्बर भनेको एबी।
हो सर।
त फर्स्ट कन्डिसनमा मलाई के भन्यो, यो दुईवटा यो नम्बर बनेको दुईटै डिजिटको प्रोडक्ट दिएको छ। त ल मलाई भन बाबु, अहिले म लेख्न पाउँछु A into B equal to 18 according to first condition of a question. अर्कोमा के दियो हेर, when 27 is added to the number, अब यो नम्बरमा जुन एबी नम्बर छ त्यसमा 27 एड गर्नुभयो भने the number of the digits have in reverse order. अब रिभर्स अर्डर भइदियो, यसको मतलब के? यदि मानौ यो एबीमा मैले यो नम्बर एबीमा मैले 27 एड गरिदिन्छु भने अब यो नम्बर एबी हुँदैन, रिभर्स भइहाल्छ, भनेको के बिए भइहाल्छ। त के भयो, यो इक्वेसन नम्बर 2 भयो, भयो कि भएन? क्वेसनले भने हो नम्बर रिभर्स भनेको मतलब के हो, जुन युनिट पोजिसनमा छ त्यो टेन्समा आउँछ, त्यो टेन्समा छ त्यो युनिटमा जान्छ। अब चाहिँ मैले चेक गर्छु यहीबाट हेर बाबु। ल एउटा कुरा भन, 2 3 जा 6 के 18 भयो बाबु भन त मलाई, भयो? मलाई भन, यो अहिले नम्बरहरू दिएको छ भने मलाई भन 2 3 जा 6 हुन्छ के 2 3 जा 18 हुन्छ हुँदैन? त के अप्सन नम्बर ए क्यान्सल हुन्छ कि हुँदैन भन मलाई? खोइ बोलिरहेको छैनौ, ए नै क्यान्सल हुन्छ कि हुँदैन भन?
हुन्छ हुन्छ।
हुन्छ। त के बाबु 4 8 जा 32 हुन्छ के 18 हुन्छ? हुँदैन, यो पनि क्यान्सल।
हुँदैन।
के 6 8 जा कति हुन्छ? 6 8 जा 48।
48।
त के 18 हुन्छ? हुँदैन। ल भन त, जब चेकै गर्दा एउटा मात्रै अप्सन छ भने डाइरेक्ट टिक गर्न सक्छौ कि सक्दैनौ? सक्छौ? त यसरी पनि दिनु होइन सर म मेथडै एप्लाई गर्छु, त एकपल्ट तपाईँले मेथडबाट पनि चेक गर्नुहोस्।
कसरी भन्नुभयो सर, एकचोटि भनिदिनु त।
र एउटा कुरा हेर, अहिले नम्बर फर्म भएको डिजिटको चाहिँ डिजिटहरू जुन दुईवटाबाट बनेको छ भने फर्स्ट कन्डिसनले भन्यो 18 हुन्छ त्यो दुइटै डिजिटको प्रोडक्ट।
त मलाई भन, यदि मैले चाहिँ यो नम्बर माने दुई डिजिटको, त पहिला म प्रोडक्ट चेक गर्छु। त मलाई भन त बाबु, 2 इन्टु 3 भनेको कहिले पनि 18 हुन्छ? हुँदैन, यो अप्सन क्यान्सल। ल भन, 4 इन्टु 8 भनेको कति हुन्छ? 32 हुन्छ, तर मलाई भनेको छ 18 ल्याउनु हुन्छ? हुँदैन भने यो पनि अप्सन क्यान्सल। ल भन, मलाई भन्यो 6 इन्टु 8, 6 इन्टु 8 भनेको 48, के 18 आयो? आएन, त यो पनि क्यान्सल। अब बच्यो एउटा मात्रै त भयो कि भएन?
हो सर, बुझेँ बुझेँ बुझेँ।
ल अब हेर, यसलाई चेक पनि गरिहालौँ होइन, हामीले त इक्जाममा यसरी गरिहाल्छौँ, तर सर एकपल्ट चेक गरौँ त। त ल मलाई भन्नुभयो, यो नम्बर मान्नुभयो तपाईँले, त मलाई भन्नुहोस् त 3 इन्टु 6 के 18 हुन्छ बाबु? भन, आयो फर्स्ट कन्डिसन सेटिस्फाई। त यदि मैले 36 त्यो नम्बरलाई माने भने के बाबु, यो 36मा मैले यदि 27 एड गरेँ भने मलाई भन त 63 भयो। त ल हेर्नुहोस्, तपाईँले पहिला नम्बर मान्नुभएको थियो 36, जसमा मैले मल्टिप्लाई गर्दा 18 पनि आयो, 36मा मैले 27 एड गरेँ भने 63 आयो भने यो नम्बरको चाहिँ रिभर्स भयो कि भएन? यो दुइटै condition satisfy, that's why our answer is 36 is the correct answer. के कुरा बुझ्नुभयो अब? त अप्सनबाट पनि जान सकिन्छन्, केही फरक पर्दैन, इक्जाममा चाहिँ चाँडै गर्न आउनु पर्यो।
बुझेँ सर, बुझेँ।
त के गर्न सकिन्छ यस्तो क्वेसनहरू? ल अब अर्को क्वेसनतिर जाँदैछु, हुन्छ बाबु?
सकिन्छ सर।
ल हेर्नुहोस् त, ल भन, यो कुन टपिकको क्वेसन हो तपाईँहरू पढेर भन्नुहोस् मलाई पहिला।
Distance and direction.
Distance and डाइरेक्सनको हो। ल अब यो चाहिँ डिस्टेन्स एन्ड डाइरेक्सनको हो सरजी। ल मैले लेखिदिएँ distance and direction, distance and direction and direction, distance and डाइरेक्सनको हो। त डिस्टेन्स एन्ड डाइरेक्सनको हो भने अब मलाई भन, यो डिस्टेन्स डाइरेक्सनको हो भने अब मैले तपाईँहरूलाई दुईवटा मेथडबाट भन्छु है, तर तपाईँहरूलाई आउँछ, मलाई थाहा छ, यसको एन्सर तपाईँहरूले निकालिसक्नुभयो चाँडै, केही छैन। सुन, Ram walks 5 kilometre north. म डायग्रामबाट जान्छु भने मैले पहिले के गर्छु, प्लस कुनामा कोरिहालेँ, इस्ट वेस्ट नर्थ साउथ कोरिहालेँ। ल ठिक छ। Ram walks 5 kilometre north, अब नर्थतिर 5 किलोमिटर गइरहेको छ, कतातिर? नर्थतिर। ल भन बाबु, नर्थ भनेको के, तलतिर कि माथितिर? भन, नर्थ भनेको तलतिर कि माथितिर?
माथि।
माथितिर।
माथितिर। त मानौ मैले चाहिँ यहाँ डायग्राम बनाइरहेको छु बाबु, यहाँ हेर माथितिर। त ल यो चाहिँ स्टार्टिङ पोइन्ट मानिदिएँ, एसपी भनेको स्टार्टिङ पोइन्ट, यहाँ मैले कुनामा लेखिदिँदैछु कहीँ। अहिले चाहिँ एसपी जुन हामीले लिन्छौँ, कहाँ लेखिदियो, यहीँ लेखिदिँदैछु। एसपी भनेको स्टार्टिङ पोइन्ट है, स्टार्टिङ पोइन्ट, र चाहिँ बाबु एफपी भनेको फाइनल पोइन्ट हुन्छ। के हुन्छ? फाइनल पोइन्ट हुन्छ। त ल भन, अहिले स्टार्टिङ पोइन्टबाट राम कतातिर गइरहेको छ? 5 kilometre north, 5 metre north. त ल भन, यतातिर 5 मिटर गयो बाबु, भन 5 मिटर गयो। ल ठिक छ। एगेन 2 मिटर साउथ। ल भन, अहिले यो 5 मिटर यहाँ पुगिसक्यो, अब यहाँबाट साउथ, साउथ भनेको तलतिर हो, त म अर्को कलरले, ग्रिन कलरले तपाईँलाई यहाँ ल्याइदिइरहेको छु। ल भन, यहाँसम्म आउँछ अब साउथ आउँछ कि आउँदैन भन? यो भनेको यहाँ ग्रिनमा कति आयो?
आउँछ।
2 मिटर आयो। अब भन फाइनली 4 मिटर इस्ट। त ल भन, 4 मिटर इस्ट भनेको यतातिर जान्छ, यो 4 मिटर इस्ट भयो। त ल भन, अहिले फाइनली यो चाहिँ यहाँ पुगिसक्यो हो कि होइन भन? के भन्यो? In which position and distance is he from initial point, in which position was he from initial point पनि हुन्छ, पोजिसन या डिस्टेन्स हो कि होइन?
Yes. माथि।
Position, in which position is he from initial point, in which position मात्रै लेख, यहाँ अलिकति थोरै मिस्टेक भएको रहेछ। इन which position है, in which position, in which position लेखिदियो, in which position was he from initial point, in which position was he from initial point है, in which position was he from, के was in which position was he from। ल ठिक छ। ल अब यो क्वेसन भयो। ल was he from initial point। ल भन, अब कुन पोजिसनमा छ अप्सन अनुसार जानु पर्यो। ल भन, स्टार्टिङ पोइन्टबाट सोध्यो भनेको इनिसियल पोइन्टबाट भनेको स्टार्टिङ, त स्टार्टिङ र फाइनलको के गर्छौ? मैले लाइन जोइन गरेँ। ल भन बाबु, यो राइट एङ्गल ट्रायङ्गल जस्तो भयो। त अब मलाई भन, पहिला म डाइरेक्सन लिन्छु, त कहाँबाट लियो? स्टार्टिङ पोइन्टबाट लियो। त स्टार्टिङ पोइन्टको रेस्पेक्टमा भन्यो भने मैले के गर्छु? स्टार्टिङ पोइन्टमा प्लस साइन कोर्छु। प्लस साइन कोर्दाखेरि यो के भयो? इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ। ल भन बाबु, डाइरेक्सन कुनमा छ? ल भन, कुनमा छ भन?
North east.
North इस्टमा छ। त मलाई भन त बाबु, नर्थ इस्टवाला अप्सन कतिवटा छ हामीसँग? एउटा। त के डिस्टेन्स चेक गरेर बस्ने नबस्ने होइन?
एउटा।
यदि मनै लाग्यो डिस्टेन्स पनि, डिस्टेन्स त आयो सर नर्थ इस्ट, अब डिस्टेन्स चेक गरौँ। सरी, डाइरेक्सन नर्थ इस्ट आयो, डिस्टेन्स। ल भन, यो टोटल तपाईँको 5 छ। जब यो 5बाट यति 2 छ भने यति तपाईँको 5 माइनस 2 भनेको 3 आउँछ कि आउँदैन भन? आउँछ? आउँछ कि आउँदैन? यति डिस्टेन्स भनेको मलाई भन, अहिले मैले व्हाइट कलर यो साइड लिइरहेको छु, यति भनेको यो 5 माइनस 2 भनेको 3 हो कि होइन? हो। त जब यो 3 भयो, राइट एङ्गल ट्रायङ्गल हो भने तपाईँको यो हाइपोटेन्युस निकाल्नुहुन्छ भने अन्डर रुट 3को स्क्वायर प्लस 4को स्क्वायर हो कि होइन भन?
हो। 5।
3 3 जा 9 प्लस 16 भनेको कति आउँछ? अन्डर रुट 25 भनेको 5 हो कि होइन? र मैले तपाईँहरूलाई ट्रिग्नोमेट्रिक रेसियो पढाइसकेको छु। ट्रिग्नोमेट्रिक रेसियोमा चाहिँ ट्रिप्लेट्स रुल पढाएको छु। त्यहाँ चाहिँ मैले के भनेको थिएँ? 3 र 4को जोडीको हो भन?
5।
3 र 4को जोडीको हो भन?
5।
5 हो। त त्यो कुराहरू मैले पढाइसकेको छु भन, हो कि होइन?
यस।
हो।
हो सर।
र यो कुराहरू मैले पढाइसकेको छु। अब हेर्नुहोस्, यदि एनइएसडब्लुबाट गर्नुहुन्छ भने यो डायग्राम पनि बनाउनु पर्दैन। मेरो डिस्टेन्स कति आइहाल्यो बाबु? मैले डाइरेक्ट लेखिदिएँ sir, distance equal to under root 3को square plus 4को square भनेको चाहिँ के, यो चाहिँ हाइपोटेन्युसतिर छ, यही हो डिस्टेन्स है। त ल भन, 9 प्लस 16 भनेको अन्डर रुट 25 भनेको कति आयो? 5 मिटर आयो। तर यदि मानौ मैले चाहिँ अब यो मेथड गर्दिनँ, जब मबाट पढ्नु भएको छ भने अब यो मेथड नगर्नु होला है। ल ल ल मलाई भन त, यदि मैले एनइएसडब्लु लेखेँ, ल बाबु मैले पढाइसकेको छु यो पुरै डिटेल कन्सेप्ट, हेर एनइएसडब्लुमा अब मलाई भन्नुहोस्, यो मान्छे नर्थतिर 5 मिटर जान्छ त नर्थको भ्यालु कति हुन्छ बाबु भन मलाई? नर्थको भ्यालु कति हुन्छ भन छिटो? 5 हुन्छ।
5 हुन्छ।
त ल भन, त्यसपछि साउथतिर गयो त साउथको भ्यालु कति हुन्छ भन? 2 हुन्छ।
2।
त अझै मलाई भन, इस्टको भ्यालु कति छ? 4 छ।
4।
त इस्टको भ्यालु 4 हुन्छ। त मलाई भन, मैले तपाईँहरूलाई भनिसकेको छु यो कुरा कि नर्थले साउथलाई काट्छ भनेको अपोजिट डाइरेक्सनवाला। त ल भन, साउथको 2ले नर्थको 2लाई काटेर यहाँ 3 बाँकी राख्छ। ल भन, जब अब मलाई यताको भ्यालुहरू केही छैन सबै कट्यो भने स्टार्टिङ पोइन्टबाट डाइरेक्सन सोध्यो भने नर्थ इस्ट बाँकी छ भने के यही दुईवटाको बिचमा हुन्छ कि हुँदैन? भनेको हाम्रो डाइरेक्सन स्टार्टिङ पोइन्टबाट आयो सर, नर्थ इस्ट आयो। र अब मलाई भन, सोध्छ कि डिस्टेन्स कति? ल भन त तपाईँहरू भन्नुहोस्, 3 र 4को जोडीको 5, त 5 मिटर नर्थ इस्ट। के यति डायग्राम बनाउन जरुरी छ भन? के छ जरुरी यति डायग्राम बनाउन भन सबै जनताले?
छैन सर, बुझिसक्यो।
के हो यति डायग्राम बनाउन जरुरी छ कि एनइएसडब्लुइजिजी भन?
एनइएसडब्लुइजिजी।
हो। ल भन, के यहाँसम्म कसैलाई कन्फ्युजन छ? केही सोध्नु पर्ने? ल अगाडि बढ्दा हुन्छ। ल हेर्नुहोस् अर्को क्वेसन तपाईँहरू है। ल हेर्नुहोस् त अर्को क्वेसन। ल अब मलाई भन्नुहोस् त बाबु, यो कुन टपिकको क्वेसन हो? मलाई पहिला त्यो आइडेन्टिफाई तपाईँहरूले गरिदिनुहोस्।
सिरिजको।
ल मलाई भन त, यो कुन टपिकको क्वेसन हो भन्नुहोस् पहिला। के बाबु यो टपिक पनि सिरिजैको हो, तर कसको हो? अल्फाबेटिकल सिरिजको। कसको हो भन? अल्फाबेटिकल सिरिजको क्वेसन हो। यो कसको क्वेसन हो? अल्फाबेटिकल सिरिजको क्वेसन हो है। ल हेर, अल्फाबेटिकल सिरिज। अब मलाई एउटा कुरा भन्नुहोस्, यो अल्फाबेटिकल सिरिजको क्वेसन हो भने यस्तो टाइपको क्वेसनलाई कसरी गर्ने त्यो कुरा पहिला सिकौँ है, किनभने धेरै जनताहरू यसमा कन्फ्युजनमा पर्छन्। सर यस्तो टाइपको क्वेसन आयो भने मेरो चाँडै मिल्दै मिल्दैन है। अब यस्तो टाइपको क्वेसन आयो भने पहिला तपाईँहरूले यो हेर्नु होला, यहाँ चाहिँ अहिले हेर्नुहोस्, अहिले तपाईँहरूलाई केही छैन टेन्सन, किन यसले मलाई ग्रुप छुट्याइदिएको छ। छुट्याइदिएको छ कि छैन? हेर त, छुट्याएको छ कि छैन? खोइ कोही बोल्नु हुँदैन किन?
छ सर।
अहिले ग्रुप छुट्याइदियो भने मलाई त केही तनावै भएन।
हो सर।
केही तनाव भयो? हेर त, यहाँ एउटा लाइन तानिदिएको छ यसरी, मैले तपाईँहरूलाई बुझाउनको लागि यहाँ तानिदिइरहेको छु लाइन। हेर त बाबु, अहिले यहाँ लाइन तानिदियो हाम्रो, त्यसपछि यहाँ तानिदिएको छ, यहाँ तानिदिएको छ हो।
त अहिले मलाई यसले भनिदिएको छ कि पाँच पाँचवटाको ग्रुप बनाऊ, होइन? यदि मानौ यो लाइन नतानेको भए हामीले कति कतिवटाको ग्रुप बनाउँथ्यौँ त? त्यसको लागि हामीले के गर्थ्यौँ? Total number of term count गर्थ्यौँ। भनेको यो डट चाहिँ हेर त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा भयो, 20वटा भयो। त जतिवटा नम्बर अफ टर्म छ त्यसको फ्याक्टर लिन्थ्यो। त 20को 2 इन्टु 10 भनेको कति? 2 इन्टु 5। अब ग्रुप बनाउने कति कतिवटा हुनसक्छ? या कि मैले दुई दुना चार चारवटा बनाउँछु या कि पाँच पाँचवटा। मलाई तिन तिनवटा वाला बनाएर चेक गर्नु छैन। अब त्योमा चाहिँ कन्फिडेन्स हुनु पर्यो। कसरी निकाल्ने त्यो? जतिवटा नम्बर अफ टर्म छ पहिला त्यसको फ्याक्टर लिनु हो। या कि मैले बनाउन सक्थेँ भने दुई दुईवटा वाला बनाउन सक्थेँ, जुन कि मिल्दै मिल्दैन। अर्को चाहिँ मैले चार चारवटा बनाउन सक्छु कि या पाँच पाँचवटा बनाउन सक्छु। मैले अब यदि मलाई यस्तो दिएको भए मैले तिन तिनवटाबाट बनाएर चाहिँ मिल्थेन मेरो, त त्यो मलाई बनाउनै हुँदैन। पहिला कसरी गर्ने? टोटल नम्बर अफ जति टर्म छ त्यसको फ्याक्टर निकाल्नु, अनि चाहिँ त्यसपछि हेर्नु कति कतिवटा। अहिले त मलाई लेखेरै दिइहालेको छ यसरी स्ल्यास लाइन भनेको पाँच पाँचवटा ग्रुप बनाउनु पर्छ नै। कुरा बुझ्नुभयो? र यसको अरू कुनै उपाय छैन। अब यसमा के गर्छौँ बाबु? हामीले अप्सन राखेर नै चेक गर्छौँ। त अप्सन राखेर चेक गरौँ एकपल्ट। मैले यहाँ लेखिरहेको छु है। ल ल हेर, ए ए ड्यास ए ए, त्यसपछि के छ बाबु? ड्यास बी ड्यास बिबी, त्यसपछि के छ? ए ए बी ड्यास ए, त्यसपछि के छ? बिबी ड्यास बिबी। ल अब सुन, अब एउटा कुरा सोच त, मैले मानौ अप्सन नम्बर एलाई राखेँ। सपोज एलाई राख्दाखेरि बाबु के के आउँछ? ल हेर त, यहाँ ए आयो हो कि होइन? त्यसपछि यहाँ के आउँछ बाबु? बी आउँछ, यहाँ ए आउँछ हो। त्यसपछि फेरि के आउँछ? बी आउँछ, त्यसपछि ए आउँछ। त मलाई भन त, कुनै प्याटर्न मिल्यो तपाईँलाई? मानौ यहाँ पाँचवटा ए आयो भने पाँचवटा बी आएको भए राम्रो हुन्थ्यो, हो कि होइन? त मिलेन भनेको अप्सन नम्बर ए हुँदैन, अप्सन नम्बर ए एन्सर हुँदैन। त ल अप्सन नम्बर ए कट्यो। ल अब बीलाई राखौँ। अब हेर, सपोज चेकै गरिहालौँ। ल भन, मैले यहाँ ए राखेँ बाबु है, मैले हाइलाइटरले राखिदिइरहेको छु ए, यहाँ बी राखेँ। ल भन, फेरि यहाँ ए राखेँ। ल भन्नुहोस् त, कुनै प्याटर्न आयो? आयो? आएन। यसको मतलब अप्सन नम्बर बी पनि उड्यो। अब मैले सीलाई राखिरहेको छु। ल भन, ए राखेँ, ल ठिक छ, बी राखेँ, त्यसपछि फेरि बी, ल ठिक छ। हेर, पाँचवटा ए आयो, पाँचवटा बी आयो, तिनवटासम्म गयो। फेरि भन बी आयो, के कुनै प्याटर्न मिल्यो? ल मानौ यहाँ बी राखिदिएँ, यहाँ ए राखिदिएँ। ल हेर त, यहाँ पाँचवटा ए पाँचवटा बी, त यहाँ हेर त फेरि ए ए बिबी ए। ल भन, कुनै प्याटर्न आयो? यहाँ आएर प्याटर्न बिग्रियो, यो पनि हुँदैन भनेको अप्सन नम्बर सी पनि हुँदैन। ल अब फाइनल अप्सन राखौँ, केही हुँदैन। यहाँ बी राखेँ बाबु, त्यसपछि यहाँ पनि बी राखेँ, यहाँ ए राखेँ, त्यसपछि के छ? ए ए छ फेरि, त ए राखिदिएँ, फेरि ए राखिदिएँ। तपाईँको प्याटर्न मिल्यो कि मिलेन पहिला त्यो चेक गर्नुहोस्। ल हेर, सुरुमा ए ए, हेर त, ए ए बी ए ए भयो भनेको दुईवटा ए यतातिर एलएचएसतिर त दुईवटा आरएचएसतिर बी बिचमा भयो। त्यस्तै हेर्नुहोस् त, दुईवटा बी एलएचएस बिचमा ए, फेरि बिबी भयो। ल फेरि हेर्नुहोस्, दुईवटा ए फेरि बी अनि ए ए भयो। ल भन्नुहोस्, फेरि दुईवटा बी अनि ए फेरि बिबी भयो। त यसको लागि के प्याटर्न मिल्यो कि मिलेन हेर त, A A B A A B B A B B, फेरि ए ए बी ए ए, फेरि बिबी ए बिबी। त प्याटर्न मिल्यो? मिल्यो। त त्यही भएर हाम्रो एन्सर के जान्छ बाबु? Option number D is the correct answer. के कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै? त यहाँ मेन कुरा हुन्छ सर, मैले कतिवटाको ग्रुप बनाउनु त्यो कुरा बुझ्न जरुरी छ। त कतिवटाको बनाउने, यहाँ टोटल नम्बर अफ टर्म कति छ त्यसको फ्याक्टर लिने, फ्याक्टरकै प्रोडक्ट अनुसार हामीले बनाउँछौँ। जस्तै अहिले हामीले के निर्णय गरेका थियौँ, यदि यो स्ल्यास नभएको भए मैले या कि चार चारवटा वाला ग्रुप बनाएर चेक गर्थेँ या कि पाँच पाँचवटा वाला बनाएर चेक गर्थेँ, दुईटामा एउटा मिल्थ्यो नै। तर तिन तिनवटा वाला मैले गर्थेन। किन? किनभने मेरो फ्याक्टरमा 3 आएकै छैन, त्यही भएर गर्थेन, भइहाल्यो। के कुरा बुझ्नुभयो? भन्नुहोस्, बुझ्नुभयो कि भएन भन्नुहोस् सबै जनताले।
कसरी गर्ने सर त्यो 5-5 हजार वाला बताउनु न।
अरे बाबु, म अहिले यदि मानौ यो चाहिँ मलाई स्ल्यास नलेखेको भए तपाईँहरूलाई क्वेसन ल्याउँछु म अर्को सेटहरूमा पनि। त अहिले यहाँ टोटल नम्बर अफ टर्म 20वटा छ, त 20वटाको चाहिँ मैले 20को फ्याक्टर भनेको 2 10 जा त 2 5 जा, त यसको मतलब यो 2 2 जा 4 या कि 5। मैले यदि मानौ यो स्ल्यास नदिएको भए म तपाईँहरूलाई भने तपाईँहरूले पहिला चार चारवटाको ग्रुप बनाएर चेक गर्नुहुन्थ्यो। मानौ पहिला है यसरी चार चारवटाको, जब चार चारवटाबाट मिल्थेन भने पाँच पाँचवटाको ग्रुप बनाएर चेक गरिहाल्थेँ। कुरा बुझ्नुभयो? मैले ल्याउँछु क्वेसन। अहिले चाहिँ के छ, पाँच पाँचवटाको भनेकै छ बनाउन भने बनाएर मैले चेक गरिहालेँ अप्सन राखेर। कुरा बुझ्नुभयो? भन्नुहोस्, बुझ्नुभयो कि नै? हो, मेन कुरा के हो, यहाँ जतिवटा टर्म दिएको छ त्यसको फ्याक्टर लिनु र त्यसको पोसिबल अनुसार निकाल्नु।
बुझ्यो सर।
यदि मानौ सपोज यहाँ मैले total number of term total सबै मिलाएर यो खाली स्पेसहरू मिलाएर पनि सपोज मैले भनिदिन्थेँ 12 12 12वटा मात्रै छ सपोज, त 12को फ्याक्टर के गर्नुहुन्थ्यो त 12 कति जा 2 6 जा 2 3 जा भनेको यहाँ या कि चार चारवटावाला ग्रुप बन्थ्यो या कि तिन तिनवटावाला बन्थ्यो।
4।
त्यो बाहेक हामीले पाँच पाँचवटावाला गर्थेनौँ, हो या कि दुई दुईवटावाला हुन्थ्यो। त त्यसरी चेक गर्थ्यो। बुझ्नुभयो? त मैले अर्को क्वेसनहरू पनि ल्याउँछु अर्को सिटमा, त्यतिखेर चाहिँ मैले अझै झन् एक्सप्लेन गरिदिन्छु। हुन्छ? बुझ्नुभयो कि नै?
Yes sir.
हो, त यहाँबाट मेन कुरा सिके, जति टोटल नम्बर अफ टर्म छ त्यसको फ्याक्टर लिने, फ्याक्टरमा जति आएको हुन्छ त्यसलाई मिलाएर त्यही अनुसारले हामीले ग्रुप बनाएर चेक गर्छौँ अप्सन राख्दै। त मिल्यो यहाँसम्म? ल हेर्नुहोस्, अब यो 8 नम्बरको क्वेसन मलाई भन्नुहोस् बाबु, यो कुन टपिकको क्वेसन हो मलाई त्यो भनिदिँदा हुन्छ। अब कुन टपिकको क्वेसन हो के बाबु? यो चाहिँ इन्सर्ट the missing क्यारेक्टरको क्वेसन हो कि होइन? हो, मलाई भन, यो टपिक भनेको
हो सर।
Yes.
Insert the missing character हो कि होइन? इन्सर्ट the missing character के इन्सर्ट the missing character टपिकको हो? त ल हेरौँ हामीले इन्सर्ट the missing क्यारेक्टरको। ल हेर्नुहोस्, इन्सर्ट the missing क्यारेक्टरको हो। मैले तपाईँहरूलाई बारम्बार भनिसकेको छु, जब हामीले अल्फाबेटलाई हेर्छौँ भने पहिला के गर्छौँ बाबु भन, के गर्छौँ पहिला? मैले अल्फाबेटलाई हेर्छु भने यहाँ हेर त, अल्फाबेट कहाँ कहाँ छ त्यो चेक गरौँ पहिला। के बाबु यहाँ अल्फाबेट छ हेर त, यहाँ पनि अल्फाबेट छ, यहाँ पनि अल्फाबेट छ, र यहाँ मलाई अल्फाबेट नै पत्ता लगाउन भनेको छ। त मैले पहिला अल्फाबेटलाई हेर्ने बित्तिकै मैले के गर्छु बाबु, नम्बरिङ गर्छु। के गर्छु भन? नम्बरिङ। ल भन बाबु, यम कति नम्बरमा पर्छ भन त, यम कति नम्बरमा पर्छ भन छिटो, 13। ल भन बाबु, यन कति नम्बरमा पर्छ? 14। ल भन टियुभी, भी कति नम्बरमा पर्छ? 22। कति नम्बरमा पर्यो? 22। ल अब यो आयो कसरी? ल हेर त बाबु, यो 4 + 4 + 6 गरेर 14 भयो। यो चारैतिरको यो तिनवटै नम्बरलाई जोडेको छ। त ल हेर्नुहोस् 14 आयो। ल हेर्नुहोस् यो के आयो हेर त, 4 + 3 + 6 भनेको के 13 आयो, भनेको चारैतिरको के गरेको छ त्यसलाई जोडेको छ नम्बरहरूलाई। ल यहाँ पनि हेर त, 8 + 6 + 8, 8 8 14 6 कति हुन्छ? सरी 8 8 16, 16 6 22, 8 8 16 है त 22। यसको मतलब अब यहाँ ल्याउनु पर्ने कति छ मलाई, यहाँबाट हेर्छु भने 4 + 4 + 8 + 7, ल भन 8 4 12 7 कति 19 भनेको 19 हुन्छ। ल भन्नुहोस् त 19 नम्बरमा कुन अल्फाबेट पर्छ भन, कुन अल्फाबेट पर्छ? यस पर्छ। त हाम्रो एन्सर के जान्छ बाबु? S is the correct answer, option number D. के जान्छ? अप्सन नम्बर डी जान्छ। हो कि होइन भन? जान्छ कि जाँदैन?
जान्छ सर।
जान्छ।
हो सर।
यहाँसम्म कसैलाई कन्फ्युजन छ? छ? छैन।
छैन।
ल अब मलाई भन्नुहोस्, यो चाहिँ कुन टपिकको क्वेसन हो? ल भन्नुहोस् के बाबु, यो लजिकल सिक्वेन्स अफ वर्ड्सको क्वेसन हो। लजिकल सिक्वेन्स अफ वर्ड्स, के लजिकल सिक्वेन्स अफ वर्ड्सको क्वेसन हो कि होइन? ल हेर्नुहोस्, लजिकल सिक्वेन्स अफ वर्ड्स। त अब यसलाई कुनै एउटा लजिकमा चाहिँ मलाई के गर्नु पर्यो, चाहिँ त्यो सल्भ गर्नु पर्यो। अब मलाई एउटा कुरा भन बाबु, यो सबै वर्डलाई हेर्दाखेरि यस्तै अप्सन थियो है, केही चेन्जेस थिएन। मलाई भन्नुहोस्, यो चाहिँ वर्डलाई हेर्दाखेरि मलाई एउटा कुरा भन त, सबभन्दा लास्टमा गएर मान्छेको ह्याप्पी त्यो के भन्छ डेथ हुन्छ? सबभन्दा लास्टमा गएर डेथ हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
हो सर।
ल भन त, लास्टमा 3 भएको अप्सन कतिवटा छ?
एउटा।
त ल भन, के सल्भ गरेर चाहिँ त्यहाँ टाइम पास गर्ने?
नो।
नगर्ने।
नै मलाई भन, के सल्भ गरेर टाइम पास गर्ने?
नगर्ने।
नगर्ने।
हेर्न, त्यही भएर मैले बारम्बार तपाईँहरूलाई के भनिरहेको छु कि कोडिङ डिकोडिङको या कुनै पनि कुराको क्वेसन आयो भने यदि मलाई कम्प्लेक्स लाग्न थाल्यो भने मैले पहिला अप्सन हेरिहाल्छु। मैले यहाँ सबै वर्डलाई पढ्दाखेरि के पाएँ थाहा छ सर? पभर्टी भनेको गरिबी, ठिक छ, पपुलेसन भनेको जनसङ्ख्या, डेथ भनेको डेथ थाहै छ, अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी र डिजिज। यो वर्डहरू हेर्दाखेरि सर लास्टमा मान्छेको मृत्यु हुन्छ। त 3 नम्बर भएको अप्सन कतिवटा छ? एउटा मात्रै। त टिक लगाएर अगाडि बढिहाल्ने, किन धेरै टाउको दुखाउने होइन? यसलाई म सर चेक गर्छु, अब म त्यहीँ पिएचडी गर्न बस्छु। त ल भन बाबु, 2 नम्बरमा को हुन्छ? पपुलेसन। त यो के भयो बाबु? Population, population. ल भन, पपुलेसन पछि के आयो बाबु? 4 नम्बर के? पपुलेसन बेरोजगारी हुन्छ, बेरोजगार भयो मानव पपुलेसनलाई अनइम्प्लोइमेन्ट। यसरी गर्छन् के विद्यार्थीहरू टाइम पास इक्जाममा। ल भन, बेरोजगार भयो भने के हुन्छ बाबु? है, मतलब जबहरू लागेन, अनइम्प्लोइमेन्ट छ भने के पोभर्टी हुन्छ, गरिबी लाग्छ, लाग्छ कि लाग्दैन भन त? गरिबी लाग्यो भने के हुन्छ? खान पिउन पाएन, टाइममा डाइटहरू पाएन भने के हुन्छ? त्यसलाई रोगहरू लाग्छ।
मरिहाल्छ।
जब रोगहरू लाग्यो भने के भइहाल्छ बाबु? रेस्ट इन पिस भइहाल्छ। के हुन्छ? रेस्ट इन पिस हुन्छ। त मलाई भन त, जब एउटै अप्सनमा 3 भएको छ भने के म त्यहाँ टाइम पास गरेर बस्नु? भन मलाई।
होइन सर, सिधै मारिदिने हो।
है हो, सिधै गर्ने हो। ल भन, यहाँसम्म कुनै कन्फ्युजन छ? छैन। ल अब मलाई भन बाबु, यो क्वेसन कुन च्याप्टरको हो भन? फिगर काउन्टिङको हो। कसको हो? फिगर काउन्टिङको क्वेसन हो। कसको हो? फिगर काउन्टिङको हो। त ल मलाई भन बाबु, यो फिगर काउन्टिङको क्वेसन हो। त फिगर काउन्टिङको क्वेसन हो भने अब यहाँ मैले धेरै कुरा भन्नुपर्ने हुन्छ र धेरैजनालाई मैले पढाइ पनि सकेको छु है। अब मैले एउटा कुरा हेर्छु, सुन, अब अलिकति लजिक पनि लगाउनु पर्यो तपाईँहरूलाई, अलि है थोरै लजिक लगाउनु पर्यो। के लजिक लगाउनु पर्ने हुन्छ? अब मैले यहाँ चाहिँ के चुज गर्छु, मलाई के काउन्ट गर्न सजिलो हुन्छ पहिला। अब हेर, कुनै एउटा कुरा, एउटा सुन, कुनै एउटा कुरा काउन्ट गर्छु, मेरो पुग्छ, पुग्छ कि पुग्दैन त्यो भन मलाई पहिला।
स्क्वायर।
किन?
पुग्छ सर।
किनभने अप्सन सबैमा डिफ्रेन्ट डिफ्रेन्ट छ, ट्रायङ्गलको पनि र चाहिँ स्क्वायरको पनि। त ल मलाई भन्नुहोस्, तपाईँहरूलाई स्क्वायर काउन्ट गर्न सजिलो लाग्छ, लाग्छ कि लाग्दैन? सुन बाबु, मैले तपाईँहरूलाई भनिसकेको छु, जतिखेर स्क्वायर काउन्ट गर्नु पर्यो भने रो इक्वल टु कलम छ भने तपाईँहरूलाई मैले पढाइसकेको छु, यो 1 2, यो यता पनि 1 2 भनेको रो इक्वल टु कलम, त row equal to column equal to 2 छ, कलम इक्वल टु के छ?
लाग्छ।
2। त टोटल नम्बर अफ स्क्वायर भनेको 2 देखि लिएर 1 सम्मको स्क्वायर गरेर जोडिदिने। त हामीले भन्न सक्छौँ sir, number of square equal to के स्क्वायर इक्वल टु 2 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको कति? 4 प्लस 1 भनेको कति हुन्छ? 5वटा हुन्छ। त अब मलाई भन त, हेर त, एकदम ध्यान देऊ त, एकपल्ट मैले यो बाहिरको लिए बाबु, हेर त हाइलाइट गरेर, हेर त हाइलाइटरले बुझ्छौ? ल यो लिए, लिए कि लिइनँ? लिए, हेरिराख्नु भएको छ? बाहिरको मैले नेमिङ गरिदिइरहेको छु, ल तपाईँहरूलाई झन् क्लियर भइहाल्छ, म नेमिङ गरिदिएँ बाबु। ल हेर, अहिले स्क्वायरको लागि ए बी सी डी के बाबु? एबिसिडीमा 5वटा स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन भन? एबिसिडीमा 5वटा स्क्वायर हुन्छ कि हुँदैन अहिले? एबिसिडीमा ल यो लाइनको रेस्पेक्टले हेर त बाबु, यो लाइनको यो बिचबाट, सरी यो लाइनको अलिकति हेर हाइलाइटरले, यदि कन्फ्युजन भयो भने यो लाइनको रेस्पेक्टले कतिवटा हुन्छ ल भन त? हुन्छ, हुन्छ कि हुँदैन है भन?
अलिक बुझेन सर, के फाइभवटा?
एउटा कुरा भन मलाई, अहिले यहाँ यस्तो फोटोमा यो फोटो हेर्नुहुन्छ भने तपाईँले के यहाँ 5वटा स्क्वायर हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ त।
ए हुन्छ, त्यो प्रोसेस हुन्छ।
ल अहिले चाहिँ तपाईँ फिगर काउन्टिङ पढ्नु भएको छैन, त्यही भएर थोरै समस्या भइरहेछ, केही छैन। हेर ल, अब मलाई भन, यो एबिसिडी लिए है, यो एबिसिडी यसरी है, यसरी यो लियो भने यहाँ चाहिँ तपाईँले भन्न सक्नुहुन्छ 5वटा हुन्छ सर स्क्वायर भन्न पाइयो कि पाइएन भन?
पाइयो।
पाइयो। त सर यो 5 स्क्वायर भयो एबिसिडीमा। अब मैले अर्को नाम राखिरहेको छु है, रातो कलर। ल हेर त बाबु, एमएनओपी। त मलाई भन बाबु, यो एमएनओपीमा पनि तपाईँले 5वटा स्क्वायर भन्न पाउनुहुन्छ कि नै? यहाँ पनि रो इक्वल टु कलमवाला केस भयो कि भएन भन? के रो इक्वल टु कलमवाला केस भयो कि भएन यो एमएनओपीमा? कोही बोल्दैनौ।
एमएनओपीमा पनि 5वटा स्क्वायर हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ। त यदि हेर त बाबु, अहिले सुन्नुहोस् फेरि, एबिसिडीमा हाम्रो के बाबु यहाँ 5वटा स्क्वायर भयो, भयो कि भएन? भयो। त्यस्तै एमएनओपीलाई पनि हेर्नुहोस् त, एमएनओपीलाई पनि वाच गर्दाखेरि के यो 5वटा number of row equal to column, त 2 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको 5 भयो कि भएन? त एमएनओपीमा पनि कतिवटा हुन्छ बाबु? 5वटा नै स्क्वायर हुन्छ। के कुरा बुझ्नुभयो अब? त यहाँ मलाई भन्नुहोस्, यो फोटोमा टोटल नम्बर अफ स्क्वायर कति भयो बाबु भन छिटो। टोटल नम्बर अफ स्क्वायर कति भयो?
10।
10वटा।
Total number of square equal to कति भयो? 5 प्लस 5 10। ल भन, 10वटा स्क्वायर भएको अप्सन कतिवटा छ? एउटा मात्रै छ। त डाइरेक्ट टिक गरिदिनु होला, धेरै नसोच्नु होला। कुरा बुझ्नुभयो हो कि होइन? कोही कोही बोलिराख्नु भएको छैन?
बुझेँ सर, बुझेँ।
बुझ्नुभयो कि नै?
बुझेँ सर। Yes sir.
होइन, अहिले नै यदि भन्नुहुन्छ, सुन्नुहोस्, अहिले नै यदि भन्नुहुन्छ सर ट्रायङ्गल पनि काउन्ट गरेर हेराउनुहोस् भने म हेराउन सक्छु। के गरौँ? ट्रायङ्गल काउन्ट गरौँ?
गरौँ सर, गरौँ।
गरौँ। ल ठिक छ, नो प्रब्लम, गरौँ भने गरौँ है, नो टेन्सन है। ल सुन, ल अब यहाँ ट्रायङ्गल पनि काउन्ट गरौँ। अब यसको लागि थोरै पढाउनु पर्ने हुन्छ। यहाँ स्लाइड त छँदैछ नि यार। अब यहाँ स्लाइड अर्को नै एड गरिदिएँ मैले, पख म अर्को नै स्लाइड हालिदिँदैछु। ल ल फेरि यो सानो भइदिन्छ। ल केही छैन, यहाँ आएर अब मैले तपाईँहरूलाई एउटा कुरा पढाएको होला ट्रायङ्गलको लागि। अहिले सिम्पल तरिकामा थाहा राखौ, अहिले धेरै कम्प्लेक्समा नजाऊ है। अहिले सिम्पल तरिकाले मैले पुरै डिटेलमा पढाउँछु है। यो टपिक कुन टपिकको क्वेसन थियो? फिगर काउन्टिङको है। मैले यहाँ अर्कै स्लाइड हालिदिएँ। ल हेर त एकपल्ट बाबु, मलाई एउटा कुरा भन, मैले तपाईँहरूलाई एउटा सिम्पल तरिकाले अहिले भनिरहेको छु। ल अहिले सिम्पल जति भनिरहेको छु त्यतिकै बुझ्नु होला, त्योभन्दा बढी होइन। ल ल सुन्नुहोस्, मैले भने अहिले यो फोटोमा कतिवटा स्क्वायर हुन्छ, सरी के ट्रायङ्गल हुन्छ जतिखेर डायगोनल अपोजिटबाट काटेको छ। त हामीले के भनिदिन्छौँ के सर यहाँ जतिवटा बक्स छ 1 2 3 4, त यहाँ लेखिदिन्छौँ 4 इन्टु 2 भनेको 8वटा लेखिदिन्छौँ हो। त त्यस्तै अब मैले भनिदिन्छु तपाईँहरूलाई कि ल मलाई भन्नुहोस् त अब यो फोटोमा कतिवटा छ? यो फोटोमा हेर्नुहोस्, यो फोटोमा कतिवटा छ है। त अहिले हामीले के भन्छौँ, यो फोटोमा मैले रफली लिइरहेको छु है, याद राख्नु यो रफली। ल यो फोटोमा कतिवटा छ, मैले यो क्वेसन गरेँ है। त तपाईँले के भन्नुहुन्छ सर, यदि मैले यो साइड मात्रै लिएँ एबिसिडीमा भने, एबिसिडीमा मैले लिएँ भने कतिवटा हुन्छ बाबु? 4 इन्टु 2, 4 इन्टु 2 भनेको कतिवटा? 8वटा हुन्छ। त्यस्तै यदि मानौ मैले डिइएफ लिए त बिडिइएफ वालामा कतिवटा हुन्छ? यहाँ पनि सर 4 इन्टु 2 भनेको 8वटा हुन्छ। त 8 8 कति भयो बाबु? 16। तर के टोटल भयो? भएन। यो त अहिले सेपरेटली सेपरेटली हामी लियो। 8वटा भनेको यतिमा लियो 8वटा र त्यसपछि यतातिर यतिमा लियो 8वटा है। त 8 8 के यो दुइटैको कम्बिनेसनबाट पनि बनेको छ? छ भन्छ मजाले। ल हेर्नुहोस् त, यो दुईवटैको कम्बिनेसनबाट फ्रम the मैले यसलाई 1 मानिदिएँ, यसलाई 2 मानिदिएँ है। त from the combination of 1 and 2, from combination of 1 and 2, of 1 and 2 दुइटैको कम्बिनेसनबाट हेर्दाखेरि बाबु एउटा ट्रायङ्गल के ट्रायङ्गल सिबिएफ बन्यो भन, ट्रायङ्गल सिबिएफ बन्यो र अर्को ट्रायङ्गल के बनेको छ बाबु? एडिई बन्यो। के बन्यो? ट्रायङ्गल एडिई बन्यो कि बनेन? त यहाँ चाहिँ दुईटाको कम्बिनेसनबाट यताबाट एउटा, यताबाट एउटा, दुईटा ट्रायङ्गल बन्यो यो हो। त total number of triangle in this photo is कति? 16 प्लस 2 भनेको बाबु कति आउँछ? 18 is the correct answer. र मैले तपाईँहरूलाई यो कुरा भनेको छु, जतिखेर यस्तो बक्स बनायो र यसको भित्रमा अपोजिट कर्नरबाट डायगोनल कोरेको छ भने, अहिले यतिकै कुरा जान्नु है, फिगर काउन्टिङमा पुरै डिटेल पढाउँछु। त जतिखेर अपोजिट कर्नरबाट मात्रै कोरेको छ भने त्यतिखेर एउटामा 8 लेखिदिनु, अर्कोमा 10 लेखिदिनु, डाइरेक्ट एन्सर टिक गरिदिनु। 8 प्लस 10 भनेको 18। किन? यो पनि 8 हो, तर यहाँ 10 जुन लेख्नुभयो नि, यो 10 भनेको 8 प्लस 2 हो, जुन कि 8 यसको हो र यो 2 भनेको यो दुइटैको कम्बिनेसनबाट दुईटा ठुलो ट्रायङ्गल। कुरा बुझ्नुभयो? जस्तै मानौ मैले चाहिँ अहिले यो फोटो बनाइदिएँ रफली, हेर त बाबु यहाँ तल मैले यस्तो फोटो बनाइदिएँ, तपाईँलाई सोधिदिएँ यहाँ कतिवटा ट्रायङ्गल हुन्छ। के बाबु सबैमा अपोजिट कर्नरबाट मात्रै कोरेको छ? छ।
छैन।
त एउटामा 8 सर, अर्कोमा 10, अर्कोमा 10 भनेको यहाँ बाबु 28वटा ट्रायङ्गल हुन्छ। कसरी त अहिले मलाई भन, यो 10 भनेको 8 प्लस 2 हो, त 8 भनेको यसको हो, 2 भनेको के हो थाहा छ? हेर मैले फर्स्ट सेकेन्ड थर्ड लेखिदिएँ यहाँ, त यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो। त भनेको अहिले फर्स्ट र सेकेन्डबाट दुईटा ठुलो, यो एउटा एउटा यो, त्यस्तै सेकेन्ड र थर्डबाट एउटा यो अर्को यो। के कुरा बुझ्नुभयो अब?
ए बुझ्यो सर।
हो। त अब मलाई भन्नुहोस्, यदि मैले त्यस्तै तरिकाले यसमा बनाउँछु भने मलाई तपाईँहरूले भन्नुहोस्, म अब यहाँ सानो तरिकाले म चाहिँ सिकाउन प्रयास गरिरहेको छु, एकदम ध्यान दिएर बस्नु होला, हेर्नु होला। ल भन्नुहोस्, अब यहाँ चाहिँ अर्को स्लाइड लिइहालौँ फेरि। ल भन, अर्को स्लाइड लिइहाल्दैछु तपाईँहरूलाई बुझाउनको लागि है। अर्को स्लाइड लियो, ल सुन, एकदम ध्यान दियो। यो फोटोमा मैले बनाइरहेको छु ल है, तपाईँहरूलाई बुझाउनको लागि। ल सुन्नुहोस् त, हाम्रो यही फोटो हो, हेर्नुहोस् त एकदम ध्यान दिएर, यस्तै फोटो छ त्यो फोटोमा छ। ल हेर, के यस्तै फोटो छ कि छैन? हामीले त स्क्वायर त निकालिसक्यौँ, तर अब निकाल्न गइरहेछौँ के नम्बर अफ अ ट्रायङ्गल। ल बाबु अब हेर, सर्टकट तरिकाले मैले भनिरहेको छु, बुझ्न प्रयास गर्नु, बुझ्नु भएन भने फेरि क्वेसन सोध्नु। ल मानौ यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, यो चाहिँ 3 नम्बर भयो, यो चाहिँ 4 नम्बर भयो है, 4 नम्बर। ल भन, जब एउटामा सबै हेर त, सबैमा अपोजिट कर्नरबाट मात्रै डायगोनल लिएको छ कि छैन भन मलाई छिटो। सबैमा चाहिँ बक्समा 1 नम्बरमा पनि अपोजिट डायगोनलबाट मात्रै कर्नरमा लिएको छ?
छ सर।
ल सुन, मैले डाइरेक्ट के भनिरहेको छु, एउटामा 8 लेख्नुहोस्, अर्कोमा 10, अर्कोमा 10, अर्कोमा 10, यति लेख्न पाइन्छ कि पाइँदैन त्यो भन्नुहोस्। पाइन्छ? पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ। त यसको मतलब अहिले चाहिँ बाबु हाम्रो ट्रायङ्गल कतिवटा भयो भन त, कतिवटा भयो?
38।
38वटा भयो। त 38वटा भयो भने अब मलाई भन्नुहोस्, यो 38वटा ट्रायङ्गल भयो। त अहिले हामीले के गरेका छौँ बाबु थाहा छ? अहिले हामीले दुई दुईवटाबाट मिलेर लिइसक्यौँ। हेर अहिले दुई दुईवटाबाट हेर, यसको मतलब के हो, यो 10 भनेको यो 8 प्लस 2 हो, भनेको यो 1 र 2बाट कम्बिनेसन भएको दुईटा ठुलो ट्रायङ्गल लिइसक्यो। यो भनेको के हो, थर्ड र सेकेन्डबाट मिलेको दुईटा ठुलो ट्रायङ्गल लिइसक्यो। यो 10 भनेको के हो, यो थर्ड र फोर्थबाट मिलेको दुईटा ट्रायङ्गल लिइसक्यो, हो कि होइन? अब मलाई एउटा कुरा भन त बाबु, अहिले तपाईँले यो दुईटाबाट मिलेको लिनुभयो, अहिले यो दुईटाबाट मिलेको लिनुभयो, अहिले यो दुईटाबाट मिलेको लिनुभयो, तर यो दुईटाबाट पनि मिलेर बनेको छ भन, छ कि छैन? छ कि छैन?
छ छ छ छ छ।
छ सर।
छ छ। त अहिले मलाई भन्नुहोस् त, मैले यहाँ लेखिदिएको छु, नत्र यसरी गरौँ ल, मैले 8 8 लेखिदिइरहेको छु, सबैमा हुन्छ?
हुन्छ, त्यो नि हुन्छ।
ल ल, अब एउटा कुरा म तपाईँहरूलाई झन् बुझाउनको लागि क्लियर, अहिले पुरै फिगर काउन्टिङ पढ्नु भएको छैन त्यही भएर गाह्रो होला। त ल भन, सेकेन्डमा पनि 8वटा, थर्डमा पनि 8वटा र फोर्थमा पनि 8वटा। त बाबु यो 4वटा 8 जोड्दाखेरि मेरो कति हुन्छ? 8 प्लस 8 प्लस 8 प्लस 8 कति हुन्छ?
32। 32।
32 हुन्छ। ल अब मलाई भन, अब मैले नम्बरिङ गरेको छु, ल भन, 1 एन्ड 2 को कम्बिनेसनबाट के दुईटा ठुलो ट्रायङ्गल बन्छ?
बन्छ सर।
बन्छ। ल मलाई भन, सेकेन्ड र थर्डको कम्बिनेसनबाट दुईटा ठुलो ट्रायङ्गल बन्छ? बन्छ।
बन्छ।
के बाबु थर्ड र फोर्थको कम्बिनेसनबाट के दुईटा ठुलो ट्रायङ्गल बन्छ? बन्छ।
बन्छ।
के बाबु मलाई एउटा कुरा भन, फोर्थ र फर्स्टकोबाट पनि बन्छ? हेर त, एकपल्ट 1 र 2 को लियो, एकपल्ट सेकेन्ड र थर्डको लियो। हेर एकपल्ट 1 र 2 को लिँदाखेरि यो लियो हो, ल भन सेकेन्ड र थर्डको लिँदाखेरि यतातिरबाट लियो, ल भन थर्ड र फोर्थको लिँदाखेरि यतातिरबाट लियो, ल भन अब जुन लिनुहुन्छ के यतातिरबाट बन्छ कि बन्दैन?
बन्छ सर।
बन्छ। त हामीले भन्न सक्छौँ सर फर्स्ट र फोरबाट पनि कतिवटा बन्छ? फर्स्ट एन्ड फोरबाट कतिवटा बन्छ भन?
दुईटा।
दुईटा।
दुईटा बन्यो। त यहाँबाट कतिवटा आयो बाबु भन?
टोटल आठवटा।
न, अहिले यहाँबाट हाम्रो टोटल आठवटा आयो। यहाँबाट टोटल कतिवटा आयो बाबु? आठवटा आयो।
8।
के अझै बाँकी छ? छ। एकदम मजाले अब हेर त बाबु, एकदम ध्यान दिएर हेर बाबु। के ए र बी को डायगोनलको हेल्पले के बाबु एउटा ट्रायङ्गल यतातिर, अर्को ट्रायङ्गल यतातिर हो?
हजुर।
तपाईँले भन्नुहोस्, डायगोनल एबी को हेल्पले, डायगोनल एबी को हेल्पले, यो डायगोनल मैले लेखिदिएँ, अब बुझ्नुहुन्छ लेखेको छैन भने तै पनि लेखिदिएँ। ल, डायगोनल एबी को हेल्पले के एउटा ठुलो ट्रायङ्गल यतातिर बनेको छ, जुन हेर के दुईटामा छ कि अब तिनवटामा मिलेर बनेको छ? तिनवटामा छ। हेर त, एक, दुई, तिनवटाको मिक्स। त दुईटा ट्रायङ्गल, एउटा चाहिँ यतातिर। के एक्सप्लानेसनै लेखिदिउँ? ल पक्का ठिकै छ। ट्रायङ्गल यसलाई मानिदियो के एम, यसलाई मानिदियो एन। ल भन, अहिले डायगोनल एबी को हेल्पले बाबु तपाईँहरूको एउटा ट्रायङ्गल एबिएम हुन्छ, अर्को ट्रायङ्गल एबिएन हुन्छ, हुन्छ कि हुँदैन? त यहाँबाट दुईटा। ल, अब अर्कोपल्ट हेर्नुहोस्, डायगोनल एमएन को हेल्पले, डायगोनल एमएन को हेल्पले के बाबु एउटा ट्रायङ्गल एमएनए हुन्छ। हेर त, एउटा ट्रायङ्गल एमएनए हुन्छ कि हुँदैन? हुन्छ। ट्रायङ्गल एमएनए, हेर, एकदम ध्यान दिएर हेर है, ट्रायङ्गल एमएनए। अर्को बाबु ट्रायङ्गल एमएनबी हुन्छ कि हुँदैन? हुन्छ। त दुईटा यहाँ भयो। त डायगोनलको हेल्पले कतिवटा आयो बाबु यहाँबाट? चारवटा आयो, फोर ट्रायङ्गल। ल भन, अब टोटल नम्बर अफ ट्रायङ्गल अब तपाईँसँग कतिवटा भयो भन्नुहोस्।
46।
32 plus 8 plus 4 भनेको बाबु 44 भयो।
ए, 44।
त के अझै कुनै ट्रायङ्गल बाँकी छ? छैन। त त्यही भएर हाम्रो के हुन्छ, total number of triangle is 44 is the correct answer। के बाबु, मैले निकालिसकेँ ट्रायङ्गल पनि, बुझ्नुभयो अब, हो कि होइन?
बुझ्यो सर।
बुझ्यो? सबै जनताले बुझ्नुभयो कि नै?
आजलाई यति नै गरौँ सर।
ल सुन सुन, सबै जनताले बुझ्नुभयो? ल ठिक छ। अब मैले यहाँ हाम्रो CE 2021को क्वाडको फर्स्ट पार्ट यहीँ सकियो, 10वटा। नत्र अहिले 10वटा एक्सप्लेन गर्छु, एक घन्टा अझै लाग्छ। त्यही भएर म डिटेल एक्सप्लानेसन गर्दै जान्छु है। यो होइन कि क्वेसन गरेँ, सल्युसन गरेँ, भइहाल्यो, त्यो 20 मिनटमा गर्नु छैन हामीलाई। पहिला यदि हामीले पाँच छवटा सेट बुझ्यो भने त्यसपछि हामीले आफै पिकअप लिन सक्छौँ। कुरा बुझ्नुभयो? ल पक्नुहोस्, मलाई रेकर्डिङ स्टप गर्न दिनुहोस् पहिला है। पक्नुहोस्, रेकर्डिङ स्टप गर्न दिनुहोस् एक मिनट, अनि तपाईँहरू बोल्नु होला केही।